पर्नेवाला छैन। हामीले अवस्था व्यवस्था दुईटै परिवर्तन गर्नुपर्छ, तब मात्रै मुलुकले काया पलट गर्छ। कहिले कहिले यसो देख्छु, पशुपतिनाथ र पाथिभरातिर कुदिया देख्छु, टीका लाउँछन्। जब हिन्दूहरूमाथि अत्याचार हुन्छ, जब हिन्दू धर्ममाथि धावा बोलिन्छ, त्यतिखेर अह बोल्नु हुँदैन, मुख टप्पक्क टाल्छन्। तिनीहरू हिन्दू होइनन्। आज त्यस्तै हिन्दूले गर्दा यो देश बर्बादीतिर गएको छ। यदि यो संसारको कोही यदि कायर प्रधानमन्त्री छ भने हाम्रो देशको प्रधानमन्त्री प्रचण्ड रहेछ। यिनीहरूलाई जरैबाट उखेलेर फाल्नुपर्छ, अवस्था र व्यवस्था दुईटै परिवर्तन गर्नुपर्छ। त्यो विकल्प अब हामीसँग बाँकी छ। यदि कोही भ्रष्टाचारी कर्मचारी छ भने मात्र बाँच्न सक्छ, इमान्दार कर्मचारी यो देशमा बाँच्न सक्दैन। त्यो अवस्था आज सिर्जित भएको छ। आज ज्ञानेन्द्र शाही हो, भोलि अर्को कोही रामेन्द्र आउला, भोलि कलेन्द्र आउला। हिजो कोही थिए, आज हामी छौँ। परिवर्तन के भयो? जनताको जीवनमा के परिवर्तन भयो? हामीले विदेश जाने जनतालाई रोक्न सक्यौँ? कोही अन्यायमा परेको मान्छेलाई न्याय दिन सक्यौँ? कोही बालुवाटार काण्ड खाने माधव नेपाल र बाबुराम भट्टराईलाई थुन्न सक्यौँ? सकेनौँ। त्यो भावनाले सानालाई ऐन, ठुलालाई चेन, यो परम्पराको अन्त्य गर्न आवश्यक छ। गौवंशको हत्या गर्ने आतंकवादी हुन्। आतंकवादीलाई कसरी ठिक गर्नुपर्छ हामीलाई थाहा छ राम्रोसँग। हस्पिटलमा बिरामी हुँदाखेरि शैयाबाट उठाउन सक्ने प्रहरी माधव नेपाल र बाबुरामको घरमा म्याउ गरेर गएछ। सर जय नेपाल भनेछ, भित्रपट्टि गएछ, हजुरको त बालुवाटार जग्गा पर्ने काण्डमा यसो नाम सुनेको थिएँ सर, यसो फर्मालिटिजका लागि यसो पुरा गरिदिनु हजुर भनेर घुँडा टेकेर आउने यो गृहमन्त्रीजीलाई हामी खुला चुनौती दिन्छौँ। कानुन सबका लागि बराबर हुनुपर्छ, यो कुरा याद राख। यहाँ यदि कोही मर्नुभयो, कसैको जीवन र कोही बुवा आमा मर्नुभयो भने पनि किरिया बस्नका लागि उनका छोराछोरीहरू देशमा छैनन् भन्ने कुरा उदाहरण भर्खरै पत्र पत्रिकामा आएको छ। तपाईँहरू सम्झिनुहोस्, हाम्रो हालत आज कस्तो भयो। मरेको लास पनि तपाईँको पशुपति आर्यघाटमा जान पाउँदैन। छोराहरू आफ्नो सन्तानहरू कुर्नका लागि 4-5 दिन पनि लासले पर्खिने दिन आए। अब पनि यही दिन र यही अवस्था हो भने तपाईँ हामी कसैले राजनीति गर्नु पर्दैन, घर बसे हुन्छ। यिनीहरूले भ्रष्टाचार गरे पनि, लुटे पनि, यिनीहरूले देशमा तपाईँको आतङ्कवाद फैलाए पनि चुप्प लाएर बस्ने पहिलो विकल्प। दोस्रो विकल्प, यिनीहरू जे पनि गरे गर्छन्, व्यवस्था केही चाहिँदैन, व्यक्ति मात्र यसो हेरौँला, दुई चारजना सांसद बनाउँला, अहिले 12, 14, 15, 20 सिट ल्याएका छौँ, पछिल्लो पटक 50 सिट ल्याउँला, त्यसैमा जय जय भन्दै हिँडौँला भन्ने दोस्रो विकल्प। तेर्सो विकल्प छ, यी भ्रष्टाचारी भए, यी देशद्रोही भए, यिनले अपराध गरे, आज देशमा युवा नबस्ने वातावरण बनाए, यिनीहरूलाई जरैबाट उखेलेर फाल्नुपर्छ, अवस्था र व्यवस्था दुईटै परिवर्तन गर्नुपर्छ। त्यो विकल्प अब हामीसँग बाँकी छ। सम्भवतः मलाई लाग्छ तपाईँ तेर्सो विकल्पमा राजी हुनुहुन्छ। राजी हो? हात उठाउँ, राजी हो? हामी अहिले संसदमा बोलिरहेका छौँ, भन्ने गर्छन् 14 सिटका राप्रपा छन्, के गर्छन्। म अहिले पनि प्रधानमन्त्रीलाई भन्न चाहन्छु, अस्ति प्रधानमन्त्रीज्यूले भन्नुभएछ बर्खा सकिन लागोस्, हजारौँ लाखौँ जनता सडकमा उचाल्छु र आन्दोलन गर्छु भन्नुभएछ। मलाई अहिले पनि अचम्म लाग्छ, यदि यो संसारको कोही यदि कायर प्रधानमन्त्री छ भने हाम्रो देशको प्रधानमन्त्री प्रचण्ड रहेछन्। संसारमा मैले आजसम्म देखेको छैन, विश्वमा आजसम्म सुनेको पनि छैन, एउटा प्रधानमन्त्रीले प्रधानमन्त्रीको कुर्सीमा बसेर आन्दोलन गर्छु भनेको मैले आजसम्म न सुनेको छु, न आजसम्म कसैको देखेको छु। त्यही भएर बर्खा लाग्नु पर्दैन प्रधानमन्त्रीज्यू, बर्खा लाग्दैन, बर्खा सकिन पर्दैन, बर्खा बाँकी नै छ। राप्रपाले लाखौँ जनता सडकमा उचालिसकेका छौँ हामीले। र अर्को एउटा विकल्प छ, के गर्ने भन्नुहोस् तपाईँहरू। हामी एक दुईजना दुई चारजना सांसद हुने, संसद भवनमा जाने, टेबल ठोक्ने, आज यसो गरौँ भोलि यसो गरौँ भन्ने। आज यो देशमा सम्झिनुहोस् त एकछिन, यहाँ यदि कोही मर्नुभयो, कसैको जीवन र कोही बुवा आमा मर्नुभयो भने पनि किरिया बस्नका लागि उनका छोराछोरीहरू देशमा छैनन् भन्ने कुरा उदाहरण भर्खरै पत्र पत्रिकामा आएको छ। तपाईँहरू सम्झिनुहोस्, हाम्रो हालत आज कस्तो भयो।
मरेको लास पनि तपाईको पशुपति आर्यघाटमा जान पाउँदैन। छोराहरू आफ्नो सन्तानहरू कुर्नका लागि 4-5 दिन पनि लासले पर्खिने दिन।